सचेत नागरिक समूह र श्रम संस्कृति पार्टीको संयुक्त आयोजनामा आज 37औँ हप्ताको श्रमदान आइतबारे र शुक्रबारेको बिचको भलुही सिमसारमा आज आएको छौँ।
गाडी सफा गर्ने कुरा हो।
एकदम कस्तो होइन राम्रो गरी गरेका छौँ हामीले, मजबुत बनाएको छौँ। यसलाई चाहिँ सरकारसम्म पुगोस् भन्ने कुरो चाहिँ एकदम राम्ररी होस् क्या। अनि यहाँ अब यहाँनिर अब हाम्रो आम यो 4 फिट छ, तल 4 फिट छ।
कति फिट अरे तल?
जम्मा हाम्रो यो माथिको 18 फुट हो, त्यो बिचको होइन, अरू सबै 15-15 फुट
ए, राम्रो रहेछ हौ।
अहिले हेर्नु है, यो एकदम दामी गरी मुनि मुनिसम्म पुग्ने गरी गाडेको छौँ।
ल।
अनि यसलाई अलिकति बिच बिचमा होइन यसो देख्दाखेरि पनि अलिक हरियो पानी भित्र ठाउँ अलिकति आउँछ भनेर नेपाली सरकारले अभियान लाग्नु लागेको छु। हेर्नु म आफै लाग्ने पनि छु र अरूलाई पनि लाग्ने गर्नुपर्छ भन्ने म सबैलाई आग्रह गर्छु क्या। त्यही भएर मैले चाहिँ अब यो चाहिँ मैले मात्रै होइन, हामी सबैले लागेर गऱ्यौँ भने भोलि सिमसारलाई एकदम बोट चलाउने उयो बनाउनेलाई सबैलाई बोलाउनु खोजिरहेको छु मैले पनि, किनभने यो सिमसार चाहिँ एकदम सिमसारै हुनु पऱ्यो क्या।
ल।
जस्तो अब माथि माथि घाँटी घाँटीसम्म आओस्, त्यहाँनिर उयो गेट राख्ने कुरा त गेट त उयो त राखिदिएको छ होइन, तर गेट ल्याइदिएको छैन, त्यो गेट पनि आउनेवाला अब यही श्रमले नै गर्ने, यही श्रमले नै बनाउने,
ल। के अरे श्रमले नै होइन त? श्रमले नै होइन त?
श्रमले नै हो यो गेट पनि, हामी श्रमले नै लाउने हो त्यो गेट पनि। अनि यस्तो गरी गरेका छौँ। त्यही भएर हामी सबै श्रमदाताहरू यहाँनिर धेरै छोरीचेलीहरू हुनुहुन्छ, धेरै सघाउनु हुनुहुन्छ। जस्तो यो फाँडेर यो पुरा जङ्गलै थियो, यो एक हप्तादेखि हामी लागिरहेको छौँ।
ल।
लगभग आज 8 दिन भयो हामीले यो सबै यताउति गर्नुलाई, यो बाँसहरू जुटाउनु होइन, मागेर अर्काको घर घरबाट ल्याउनु, सबै कामहरू हामीले गरिसकेको छौँ है त।
ल ल ल ल।
हस् त, ल मेरो कमल नेम्बाङ।
जय माटो है, जय माटो।
यो चाहिँ पहिले मान्छेहरूले चाहिँ यो 20 बिघे 25 बिघे अनि यो यता यो टोलहरूतिर पानी सिँचाइ गर्ने उद्देश्यले यसलाई एउटा बाँधको रूपले भलुवा बाँध भनेर निर्माण गरेको थियो। त्यो पछाडि विगतमा पर्यटन सम्बन्धी पनि काम गर्ने भनेर एकजना अग्रज दाईले यसमा काम सुरु गर्नुभयो। त्यसमा सामुदायिक वनको अनि ग्रामीण सुधार सामुदायिक वन उपभोक्ता समूह र स्थानीयहरूको पहलमा यसलाई चाहिँ विस्तार गर्ने काम भयो। त्यो पछाडि यसमा राज्यले 5 करोड रुपियाँ अनुदान छुट्याएको थियो, त्यो काम पनि पुरा हुन सकेन। त्यो पछाडि अहिले जनश्रमदानद्वारा गर्ने भन्ने जुन एउटा कार्यक्रम छ, त्यो कार्यक्रमलाई चाहिँ सहयोग गर्नुको लागि आज हामी श्रम संस्कृति पार्टी पनि यसमा हामीले श्रमदान गर्ने अभियान राखेको छौँ र यसले चाहिँ आन्तरिक पर्यटन र बाहिरी पर्यटनहरूलाई चाहिँ विकास गरेर यहाँको स्थानीयहरूको जीवनयापन गर्नु र स्थानीयहरूलाई चाहिँ व्यापार व्यवसायमा सहयोग पुर्याउँछ भन्ने हामीले पूर्ण विश्वास लिएको छौँ र यो सम्बन्धी हामीले काम गरिरहेको छौँ। र अन्य अरू पनि श्रम नगरिकन उत्पादन हुँदैन, उत्पादन नगरेर वस्तुको निर्माण हुँदैन। त्यो भएको हुनाले श्रमको संस्कृतिको विकास गर्नुको लागि आज हामीले प्रतिनिधिमूलक तरिकाले यहाँ श्रमदान कार्यक्रम गरेको छौँ र इच्छुक अन्य सङ्घ संस्था, अन्य पार्टीहरू, दलहरू, अन्य युवा समूहहरूलाई पनि यो ठाउँमा आएर श्रमदान गरेर आन्तरिक तथा बाहिरी पर्यटनहरूलाई चाहिँ सहयोग पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्दै भन्न चाहन्छु। जय श्रम संस्कृति, जय हर्क साम्पाङ।
नमस्ते, म चाहिँ श्रमदाता जीवन लिम्बू। हाम्रो 37औँ हप्ताको श्रमदान अभियानमा चाहिँ हाम्रो आज चलिरहेको चाहिँ कानेपोखरी 7 भलुवा सिमसारमा रहेको छ।
यहाँ चाहिँ खास हामीहरू किन श्रमदान गर्न आएको भन्दाखेरि चाहिँ अब वैशाख 1 गते नयाँ सालमा चाहिँ मेला लाग्ने भएको कारणले यस सिमसारमा चाहिँ क्षेत्रमा चाहिँ आज हामी श्रमदान गर्न आएको छौँ। र यो सिमसार चाहिँ पर्यटकीय स्थलको रहेको छ र यहाँको स्थानीय सरकारले पनि नहेरेको कारणले यसमा चाहिँ अलिकति सुस्त भइरहेको छ र यसमा चाहिँ स्थानीय सरकार र प्रदेश सरकारले पनि अलिकति यसलाई चाहिँ भनौँ अब यस अलिकति बाटो देखाएर यस क्षेत्रमा चाहिँ पर्यटक स्थल बनाउँदाखेरि चाहिँ यहाँ चाहिँ धेरै नै राम्रो हुने देखिएको छ। र यस क्षेत्रमा हामीहरू श्रमदान गर्न आउँदाखेरि चाहिँ हामीहरू श्रमदाताहरू पनि धेरै यहाँनिर आज आइएका छौँ र यस श्रमदानमा चाहिँ सम्पूर्ण श्रमदान गर्न आउनु हुनेहरूलाई सबैलाई धन्यवाद गर्न, श्रमदान गर्न आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद गर्न चाहन्छु र मेरो यो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस् त, जय माटो।
अब हामी त्यही गर्छौँ, जस्तो हामीले 2083 साल वैशाख 1 गते नयाँ वर्षको उपलक्ष्य, त्यसै गरी यस क्षेत्रमा चाहिँ आजभन्दा 10-12 वर्ष अगाडिदेखि नै सामान्य मेला लगाइरहेको ठाउँ र यसपालि चाहिँ अझ भव्य तरिकाले मेला लगाउनका लागि हामीले जनश्रमदानबाट सखुवाको खाँबा गाडेर अत्याधुनिक प्रयोगले, जस्तो यो ठाउँमा चाहिँ खाँबा गाड्नका लागि जेसिबीले ठोकेर खान्ने भनेको थियो, जेसिबी लगाउँदाखेरि भाइब्रेसनले गर्दाखेरि पानीको स्रोत सुक्छ कि भनेर अत्याधुनिक विधि भनेको चाहिँ एउटा खाँबामा यस्तो तेर्सो पारेर माथिबाट 3-4 जना मान्छे बसेर बसिसकेपछि त्यसलाई बटारेर अत्याधुनिक प्रयोग यो हाम्रो ठाउँको मान्छेले जाने अर्ग्यानिक प्रविधिबाट बाँसको खाँबा गाड्यौँ, उता पनि देखाउनु न।
अर्ग्यानिक अर्ग्यानिक हजुर
त्यसको फलस्वरूप हामीले चाहिँ माथिबाट चाहिँ लगभग भनेको यस ठाउँका स्थानीयवासीदेखि चाहिँ हामी धेरै छक्क परेका छौँ, किनभने अहिले 7 दिनसम्मको श्रमदानमा स्थानीयवासीहरूले गर्नुभएको यो योगदान यो हामी कहिले पनि बिर्सिनु सकिँदैन। किनभने अहिले 7 दिन भयो, 7 दिनसम्ममा आफ्नो घरको काम छोडेर हरेक गरेर यही ठाउँमा गरेर जम्मा 200-300 घाना जति बाँस खोजेर 300 घाना खोजेर अब यो काम गर्नुभएको छ।
300 खाना पुगेन आज।
यसमा सबैजनालाई धन्यवाद। अनि आज हाम्रो सचेत नागरिक त्यसै गरी श्रम संस्कृति पार्टीको आयोजनामा आज हाम्रो भलुवा सिमसार तथा पर्यटकीय क्षेत्रमा चाहिँ यो पुलदेखि यसो पूर्वपट्टि यस टापुमा आज हामी श्रमदानबाट सरसफाइ अभियानमा जोडिएका छौँ। यो अभियानमा यो बन्दाखेरि भनेको श्रम संस्कृति पार्टीको र सचेत नागरिकको मात्रै बन्ने होइन, यो भनेको यो क्षेत्र राम्रो हुँदाखेरि एमालेको पनि राम्रो हुन्छ, काङ्ग्रेसको पनि राम्रो हुन्छ, रासपाको पनि राम्रो हुन्छ। यसलाई पार्टीगत कसैले नलिउँ। एक हप्तामा भनेको 168 घन्टा हुन्छ। 168 घन्टामा चाहिँ भनेको चाहिँ 2 घन्टा भनेको चाहिँ हामीले यो देश र यो माटोको लागि पसिना बगाउने भनेर प्रण लिएका छौँ। जस्तो 168मा 166 घन्टा भनेको चाहिँ आफ्नो व्यापार व्यवसाय जागिर आफ्नो परिवारको लागि दिने हो र हप्ताको शनिबार 2 घन्टा चाहिँ हामीले भनेको चाहिँ यो देश र यो माटोको लागि पसिना बगाउने भनेर श्रमदानमा जोडिएको आज 37औँ हप्ता भएको छ। र यो 37औँ हप्तामा श्रमदान गर्न आउनुहुने सम्पूर्ण साथीभाइ इष्टमित्र श्रमदातालाई चाहिँ श्रम संस्कृति पार्टी कानेपोखरी, त्यसै गरी सचेत नागरिक समूह कानेपोखरी, त्यसै गरी भलुवा सिमसार तथा पर्यटकीय क्षेत्रको तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद। जय माटो, जय देश, जय श्रम संस्कृति।
जय श्रमदान। हामी युवाहरू जाग्नुपर्छ, बुढोहरूलाई फ्याँक्नुपर्छ। हामीले श्रमदान गरेर मात्र नेपाल बन्छ। यो विदेशीको चलखेलमा हामी हिँड्नु हुँदैन। म चाहिँ त्यही भन्छु।
आफ्नो माटोलाई आफ्नै बनाऊ।
आफ्नो माटोले आफै बनाऊ। यो विदेशीको चलखेलमा कहिले पनि हामी हिँड्नु हुँदैन।
यसरी सबै मिलेर श्रम।
म त्यही भन्छु।
ल अब कामतिर लागौँ होला, धेरै बोल्यो।
आज हामी वार्ड नम्बर 7 को यो आइतबारेमा भेला भएका छौँ। श्रम संस्कृति पार्टीका श्रमदाताहरू सबै भेला भएर यति ठुलो यहाँ जङ्गल थियो होइन, हामीले त्यसलाई चाहिँ तपाईँको एकैछिनमा लगभग 45 मिनट हामीले यसलाई झाडी फाडेर चाहिँ सफा गरेका छौँ। एउटा यसले उदाहरण दिएको छ, हामी एकता भयौँ भने तपाईँको असम्भव कुरा पनि सम्भव हुन्छ। अनि तपाईँले आजको यो ठुलो एउटा यत्रो हाम्रो कामले चाहिँ राज्यलाई, यहाँको स्थानीय सरकारलाई पनि सहयोग पुगेको छ। होइन भने यो फाड्नुको लागि हामीले बजेटहरू माग्नुपर्ने, छुट्टिनु पर्ने गर्नु हुन्थ्यो। त्यसैले हामीले अब तपाईँको देशको लागि हप्तामा एक दिन चाहिँ काम गर्नै पर्छ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो। तपाईँको ठुला ठुला तपाईँको अहिले दार्चुलामा पुल बन्दैछ, ठुला ठुला धरानमा विकास भएका छन्, नेपालैभरि अहिले श्रमदान हुँदैछ, साना साना तपाईँको कामहरू पनि तपाईँको अड्केर बसेका छन्। त्यसैले हामी सबैजना एक भएर देश बनाउनको निमित्त एक हुनुपर्छ भन्ने मेरो चाहिँ तपाईँहरू सबैलाई अनुरोध छ। र अब तपाईँको यो वैशाख 1 गते चाहिँ यो आइतबारेमा तपाईँको आइतबारे भलुवा सिमसार, वार्ड नम्बर 7 को आइतबारे भलुवा सिमसारमा चाहिँ तपाईँको यहाँनिर मेला लाग्दैछ। तपाईँ हामी सबै आएर हाँसी खुसी रमाउनु आउनु होला। तपाईँको भनिन्छ नि के अरे, खुसी नै जिन्दगी हो, हाँस्न आउनु होला। त्यसैले यहाँ सबैको लागि मेरो निम्तो पनि भन्दै जय देश जय माटो, शुभ दिन। ल म लागेँ ल दिलीप सर।
ल ल ल ल।
अब हामी चाहिँ अब आज यहाँ यो शुक्रबार वार्ड नम्बर 7 भलुवा सिमसारमा चाहिँ यो सरसफाइ, यो जङ्गलहरू चाहिँ लगभग हामीले एक घन्टामा चाहिँ लगभग लगभग क्लियर गऱ्यौँ। अनि यो यसरी अब 20 जना आएको थियौँ भने यहाँ लाग्थ्यो 4-5 दिन। हामी यहाँ चाहिँ लगभग लगभग 100 जना चाहिँ छौँ। अनि 100 जना लागेपछि त काराकुरुप सकिहाल्यो। धेरै बजेट लाग्थ्यो, यो सफा गर्नु मात्रै बजेट झार्नु कति हजार लाग्थ्यो। तर हामीले तुरुन्त एक घन्टाभित्रमा यो सबै सङ्गठन भएपछि एकजुट भएर चाहिँ हामीले सहकार्य गरेपछि सक्यौँ। र यसरी नै अब नयाँ वर्षको शुभकामना। अनि 1 गते मेला यहाँ लाग्दैछ। त्यसरी हजुरहरू यहाँको सबै कानेपोखरी गाउँपालिकादेखि लिएर यहाँहरू सुन्नु हुने जति आइदिनु होला, मेलामा उपस्थित भइदिनु होला, रमाइलो गर्नु होला। ल यति भन्दै मेरो नाम चाहिँ भीमबहादुर तामाङ, कानेपोखरी गाउँपालिका वार्ड नम्बर 4 मिलन चोक, श्रम संस्कृति पार्टीको उपाध्यक्ष वडा। यति भन्दै बिदा पाएँ।
दुई शब्द राख्नु पर्दाखेरि चाहिँ सम्पूर्ण श्रम संस्कृति पार्टीका साथीहरू होइन, एकजुट भएर हामी निरन्तर अगाडि बढ्नुपर्छ, श्रम गर्नुपर्छ देश बनाउनलाई। र विभिन्न पार्टीका व्यक्तित्व साथीहरू पनि उपस्थित भएर हाम्रो जहाँ जहाँ श्रम हुन्छ त्यहाँ उपस्थित भएर श्रम गरिदिन पनि अनुरोध गर्दछु भन्दै मेरो दुई शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद। मेरो नाम हर्कध्वज लिम्बू, कानेपोखरी 7 6, कानेपोखरी 6 नर्सरी।
दानको लागि
नमस्कार, हामी चाहिँ कानेपोखरी भलुईमा सरसफाइको लागि श्रमदान
1 गते 1 गते बजार पनि
1 गते बजारको लागि हुँदैछ भन्नु पर्यो। त्यति नै होला दाजु।
मेरो राधा गुरुङ नमस्कार। यो हाम्रो कानेपोखरी 7 को भल्लुई सिमसार पर्यटक स्थल भनौँ न, स्थलमा अहिले हामी श्रम संस्कृतिको मातहतमा हामी सबैजना एकजुट भई सरसफाइ कार्यक्रममा लागिरहेका छौँ र तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने आएर सरसफाइमा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु र हाम्रो पर्यटक स्थललाई अगाडि बढाएर सबै देशलाई चिनाउने सक्ने क्षमता होस् भनौँ।
तिम्रै नामले टोपी उघारिदेऊ न।
हस् त, यति नै मेरो भनाइ। मेरो राधा गुरुङ, कानेपोखरी 7 भनौँ, यहीँको स्थानीय बासिन्दा।
नमस्कार, म आनन्द राई। यो आज हाम्रो यो श्रम संस्कृति पार्टी कानेपोखरी गाउँपालिकाको पहलमा हुँदै गरेको श्रमदान अभियान चाहिँ यो आज 37औँ हप्ताको श्रमदान हो। र आज चाहिँ हामीले खास विशेष गरिकन कानेपोखरी 7 भलुवा सिमसार क्षेत्रमा आज हामीले यो श्रमदान अभियान लिएर आएका छौँ होइन। यसमा चाहिँ खास के छ भने यो भलुवा सिमसार भनेको चाहिँ कानेपोखरी गाउँपालिकाको एउटा चाहिँ एकदम पर्यटकीय स्थल हो, तर पनि यहाँ चाहिँ के अलिक ओझेलमा परेको, तर यसलाई के हो संरक्षणको अभाव भएको हुनाले गर्दा चाहिँ अहिले हामीले यो भलुवा सिमसार यो त पुरा तालहरू छन् होइन, तालहरू थिए, तर अहिले जलकुम्बीले पुरा भरिभराउ छ। यो चाहिँ अब पानी अहिले देखिँदैन, जलकुम्बी मात्रै देखिन्छ। त्यसले गर्दा म के भन्न चाहन्छु भने यसरी आफ्नो गाउँ आफ्नो क्षेत्रको पर्यटकीय स्थलहरूलाई हामी सबैले नै जगेर्ना गरौँ, किनकि यसरी हामीले जगेर्ना गर्न सक्यौँ भनेर यसलाई हामीले विकासमा प्रबन्धन गर्न सक्यौँ भने चाहिँ यसले चाहिँ हाम्रो कानेपोखरी गाउँपालिकालाई पनि एउटा विकासमा त टेवा पुर्याउन सक्छ। किनकि यहाँबाट चाहिँ हामीले यसलाई चाहिँ राम्रोसँगको पर्यटक स्थल बनाएर चाहिँ हामीले पर्यटकहरू भित्र आएर पनि हामीले यसमा चाहिँ होइन एउटा विकास के हो भनेर देखाउन सकिन्छ यस क्षेत्रलाई होइन। त्यसले गर्दा चाहिँ आउँदा दिनहरूमा हामी सबै मिलेर यसरी गरौँ होइन। श्रमदान आज हेर्नुहोस् त यो कस्तो झाडी थियो होइन, आज हाम्रो केही छिनको हाम्रो श्रम दानले नै हाम्रो होइन यो अहिले पुरा सफा गरेका छौँ। यो अस्ति नै स्थानीयवासीहरूले त्यहाँ बाँसको पुल लगाएका थिए होइन। र आज हामीले सरसफाइ यहाँ एकजनाकोले एकजना दुईजना मात्रै गरेर सम्भव थिएन र आज हामीले आह्वान गरेका थियौँ सामाजिक सञ्जालद्वारा नै। त्यसले गर्दा यहाँ बृहत आज हाम्रो भेला पनि भएका छन् होइन श्रमदाताहरू। त्यसले गर्दा आउँदा दिनहरूमा तपाईँहरू पनि यसरी श्रममा जोडिनुहोस्। हामी अझै पनि यस ठाउँमा हामी श्रम अभियान लिएर आउनेछौँ होइन। यसलाई चाहिँ हामीले यसलाई जति सक्दो हामीले चाहिँ विकास गर्नुपर्छ भन्ने हाम्रो मेन उद्देश्य हो। र यहाँका होइन अहिले यो चाहिँ एकदम लापरवाही छ, हाम्रो कानेपोखरी गाउँपालिकाको चाहिँ यस क्षेत्रमा चाहिँ ध्यान पुगेको छैन। किनकि यस विकास यस क्षेत्रलाई हामीले विकास नगर्नको कारणले गर्दा चाहिँ के हो आज यो हाम्रो ओझेलमा परिरहेछ होइन। यो भलुवा सिमसार भनेर हामीले पहिला सुन्दै गरेको, मेरो बाल्यकालमा हामी यो क्षेत्रमा आउँथ्यौँ होइन, हामी नुहाउँथ्यौँ कि राम्रो थियो। तर अहिले पुरा जलकुम्बीले भरि भराउँछ होइन। जलकुम्बीले पुरा भएर चाहिँ यो पानीको मुहानै अब बिस्तारै बिस्तारै लोप हुने स्थितिमा छ। किनकि यो पानीको मुहानलाई चाहिँ हामीले चाहिँ सफा गरेर त्यो आफसे आफ बिस्तारै सुक्दै जान्छ हो होइन। त्यसले गर्दाखेरि चाहिँ यसलाई हामीले चाहिँ एकदम राम्रोसँगले यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भन्न चाहन्छु। र गाउँपालिकाको हाम्रो स्थानीय सरकारको यसतर्फ ध्यान जाओस् होइन। यसलाई सिर्फ बजेट लगाउने, यसलाई फेरि त्यो बजेटलाई ती पचाइदिने र फेरि त्यसलाई जस्ता तस्ता छोडिदिने होइन कि एकचोटि बजेट लगाइसकेपछि चाहिँ यसलाई चाहिँ हामीले संरक्षण पनि गर्नुपर्छ भन्न चाहन्छु। र आउँदा दिन सबै स्थानीयवासीहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु कि यस क्षेत्रमा आउनुहोस्, हामी मिलेर श्रम गरौँ होइन, श्रमदान गरौँ, तपाईँहरू पनि जोडिनुहोस् होइन। र आज दिनमा उपस्थित हुनुहुन्छ हाम्रो श्रमदाताज्यूहरूलाई यस क्षेत्रमा आउनुभयो, हाम्रो सोसियल मिडियाबाटै हामीले गरेको आह्वानलाई स्वीकारेर जति पनि आउनु भएको छ उहाँहरूलाई हृदयदेखि नै हार्दिक नमन भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
नमस्कार, म फुलविजय राई, कानेपोखरी 6 निवासी। यो हाम्रो भल्लो सिमसार चाहिँ धेरै वर्ष अगाडिदेखि निर्माण सुरु भएको, तर अहिलेसम्म पूर्ण हुन सकेको छैन। यसमा यो चाँडोभन्दा चाँडो सम्बन्धित निकायले बजेट विनियोजन गरेर सम्पूर्ण उपभोक्ताहरूको सल्लाह बमोजिम यो निर्माण कार्य अगाडि बढोस् र यो सरसफाइ अभियानमा आज हामीले 37औँ हप्ताको श्रमदान यहाँ गरिरहेको छौँ। यसमा चाँडोभन्दा चाँडो यसलाई निर्माण कार्य गरेर कानेपोखरी गाउँपालिकाको एउटा आम्दानीको स्रोत र स्थानीय पर्यटक क्षेत्रलाई प्रवर्धनको लागि निर्माण कार्यलाई तीव्रताको रूपमा लागि पर्नु हुन म सम्पूर्ण आदरणीय कानेपोखरीवासी लगायत सम्बन्धित निकायका अग्रजहरूलाई अनुरोध गर्दछु। र आउँदो 1 गते यहाँ सम्पन्न हुने मेलामा स्थानीय सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि उपस्थितिको लागि अनुरोध गर्दछु। यो।
नमस्कार, जय माटो, जय देश, जय समाज। आज हामी यो कति हप्ता, 37 हप्ता हो, यो 37 हप्ताको श्रमदान यो कानेपोखरी 7 भलुवा सिमसार क्षेत्रमा चाहिँ सरसफाइ श्रमदान कार्यक्रममा आज हाम्रो श्रमदाताहरूको तर्फबाट होइन यो सबै मिली सबै जुटी यो उसलाई चाहिँ सफल पारौँ भन्ने यो साथै देश बनाउनुको निम्ति श्रमदानबाटै देश बन्ने पनि म यसै उसबाट चाहिँ भन्न चाहन्छु सबैलाई र सबै जुटौँ, सबै मिलौँ, गरौँ भन्ने उद्देश्यका साथ यो अभियानलाई चाहिँ सबैले साथ दिउँ भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय माटो, जय देश।
नमस्कार, जय माटो। ल है, आज चाहिँ हाम्रो 37औँ हप्ता यसो श्रमदान हुँदैछ। आज चाहिँ यहाँ हाम्रो मोरङ्गी सिमसारमा चाहिँ यहाँ पर्सि 1 गतेको लागि चाहिँ यहाँ अब मेला लाग्ने भएको हुनाले यहाँ चाहिँ अलिकति एउटा मन्दिर पनि यहाँ चाहिँ पूजाआजा पनि हुने ठाउँ रहेछ। त्यही भएर यहाँ आउने बाटो नभएको कारणले आज हामी श्रम संस्कृति पार्टीका यहाँ हामी श्रमदाताहरू आएर आज चाहिँ अब पर्सिको लागि चाहिँ यहाँ भव्य मेला लगाउने हाम्रो सोच छ है। त्यही भएर आज चाहिँ हामीले यहाँ सबै सफा गरेर पर्सिको लागि गर्दैछौँ र हामी पनि अब दार्चुला आउँदैछौँ। सायद एक हप्ताभित्रमा हामी पनि दार्चुला गइन्छ होला र दार्चुलावासीहरूलाई हामी पनि यसो सहयोग गर्ने उद्देश्यले हामी पनि आउँदैछौँ है भन्न चाहन्छु। ल जय माटो, जय माटो, जय देश।
नमस्कार, जय श्रमदान, जय माटो, जय देश। म चाहिँ अमिर मगर, अगुवा श्रमदाता बेलबारी 10बाट र गत फागुन 21 गते सम्पन्न निर्वाचनमा श्रद्धेय श्रमपिता माननीय हर्क साङपाङ नेतृत्वको श्रम संस्कृति पार्टीको तर्फबाट प्रत्यक्ष प्रत्याशी उम्मेदवार। अहिले चाहिँ हामी यहाँ कानेपोखरी 7मा अवस्थित शुक्रबार र आइतबारेको बिचमा रहेको शान्ति चोकको भलवाई सिमसारमा छौँ र यहाँ चाहिँ श्रमदान अभियान चाहिँ कानेपोखरी गाउँपालिका मार्फत भइरहेछ र यहाँ सचेत नागरिक समूह, यहाँको स्थानीयहरूको पनि सहभागिता रहेछ। जुनसुकै जाति पार्टी धर्मको भए पनि हाम्रो स्थानीय पर्यटनको क्षेत्रहरूको गाउँ समाज र देशको निर्माण, जनताको हितको काममा, राम्रो काममा हामी सबै एक हौँ। जसले गरे पनि राम्रो काममा समर्थन गरौँ, गलत कामको चाहिँ हामीले विरोध गरौँ भन्न चाहन्छु, खबरदारी गरौँ भन्न चाहन्छु। र यस क्षेत्रमा चाहिँ मैले अघि सुन्नमा आएअनुसार चाहिँ 5 करोडभन्दा बढी बजेट पनि यहाँ चाहिँ को काम भएको भन्ने सुनेको छु, आएको, तर काम चाहिँ कम भएको, त्यतिको चाहिँ एउटा कागजी काम भन्ने सुनेको छु। के कस्तो हो त्यो विषयमा पनि यहाँ चाहिँ कानेपोखरी गाउँपालिकाबाट चाहिँ खबरदारी गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
खबरदारी गर्नु।
त्यसमा मेरो पनि हाम्रो पनि समर्थन रहनेछ। हामीले स्थानीय प्रदेश र सङ्घबाट चाहिँ प्राप्त बजेटको सदुपयोग गर्नुपर्छ भने हामीले स्थानीय स्तरबाट गर्न सकिने श्रमदान मार्फत देश विदेशबाट चाहिँ सरसहयोगबाट गर्न सकिने राम्रो कामहरू हामी आफैले पनि गर्नुपर्छ। सरकारको मात्रै मुख ताक्नुहुन्न, के गर्यो अरूले सरकारले भन्दा पनि हामीले पनि के गर्यौँ हाम्रो गाउँठाउँ र हाम्रो देशको लागि भन्ने पनि सोच्नुपर्छ भन्ने लाग्छ मलाई। र यही अब आउँदै गरेको नयाँ वर्ष 2083 को उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुहुने माटोप्रेमी, देशप्रेमी र सारा नेपाली जनहरूमा सुख शान्ति समृद्धिको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले सुनेअनुसार यहाँ मेला पनि लाग्ने कुरा हो र नयाँ वर्षको दिन चाहिँ मेला पनि लाग्न गइरहेको छ भनेको सुनेको छु। र उक्त मेलाको पनि सफलताको शुभकामना र उक्त मेलामा पनि सम्पूर्ण चाहिँ महानुभावहरूलाई पनि उपस्थितिको लागि सादर अनुरोध गर्न चाहन्छु। उक्त मेला चाहिँ शान्तिपूर्ण, सभ्य, भव्य र यो ठाउँको चाहिँ राम्रो चिनारी चाहिँ बन्न सकोस् भन्दै सफलताको शुभकामना साथ बिदा हुन चाहन्छु। र आजको श्रमदानमा उपस्थित हुनुहुने सम्पूर्ण श्रमदाताज्यूहरू र आयोजना गर्नुहुने श्रम संस्कृति पार्टी कानेपोखरी गाउँपालिकालाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र निर्वाचन ताका चुनाव हारे पनि जिते पनि जित्दा सदन मार्फत जनप्रतिनिधि भएर र हारे पनि जनतासँगै रहने बाचा गरेको हुँदा श्रमदानको कार्यक्रममा र राम्रो कार्यक्रममा भेट हुन्छु भनेको हुँदा पनि भेट हुने मौका पाएको छु र सदैव साथमै रहने बाचा साथ यहाँहरू सम्पूर्णलाई पुनः नयाँ वर्षको पनि शुभकामना दिन चाहन्छु। नमस्कार, जय श्रमदान, जय माटो, जय देश।
82 साल फागुन 28 गते यस हाम्रो भलुवा सिमसार तथा पर्यटकीय क्षेत्रमा 2083 साल वैशाख 1 गते नयाँ वर्ष, त्यसै गरी यस क्षेत्रमा आजभन्दा 10-12 वर्ष अगाडि वैशाख 1 गते मेला लागिरहेको र यस पटक पनि 2083 साल वैशाख 1 गतेका दिन यस क्षेत्रमा मेला बजार लाग्ने भएको छ। र यस कार्यमा हाम्रो कानेपोखरी गाउँपालिका वडा नम्बर 7 का स्थानीयवासीहरू मिलेर आजभन्दा 7 दिन अगाडिदेखि नै यस कार्यमा चाहिँ जनश्रमदानबाट हामीले सखुवाको खाम्बाहरू गाडेर त्यसपछि बाँसको पुल पनि हामीले निर्माण गरिसकेका छौँ। र आज हामीले यस क्षेत्रमा हाम्रो श्रम संस्कृति पार्टीबाट आज हामीले 37औं हप्ताको श्रमदानमा हामी सबैजना उपस्थित भएका छौँ। करिब हामी 200-250 श्रमदाताको उपस्थित रहेको छ। आज हामीले भव्यताका साथ कार्य सम्पन्न आजको लागि गरिसकेका छौँ। आजको कार्यक्रममा उपस्थित हाम्रो मोरङ क्षेत्र नम्बर 3 का फागुन 21 गतेका हाम्रा उम्मेद्वार अमिर मगरज्यूको पनि उपस्थिति रहेको छ। त्यसै गरी श्रम संस्कृति पार्टी अध्यक्ष नवीन राईज्यू, त्यसै गरी कानेपोखरी गाउँपालिका वडा नम्बर 5 श्रम संस्कृति पार्टी अध्यक्ष धन कुमार राईज्यू, त्यसै गरी हाम्रो सचेत नागरिक समूहका अध्यक्ष आनन्द राईज्यू, त्यसै गरी हाम्रा इन्द्र थोक्लेनज्यू, त्यसै गरी हाम्रा मिडियाकर्मी दिलीप राईज्यू, त्यसै गरी हाम्रो सबैजना उपस्थिति श्रमदाताहरू धेरै हुनुहुन्छ, सबैको चाहिँ मैले नाम वाचन गरिनँ। अब सबैजना उपस्थित छौँ हामी र एक हप्तामा एक दिन शनिबारका दिन चाहिँ हामीले देश र यो माटोको लागि श्रम गर्ने भनेर चाहिँ हामीले आज 37औं हप्ताको श्रमदान हामी यस भलुवा सिमसार तथा पर्यटकीय क्षेत्रमा आज हामी श्रमदान गरिसकेको छौँ। र आज यस कार्यक्रममा उपस्थित हाम्रो सचेत नागरिक समूहका अध्यक्ष आनन्द राईज्यूलाई आजको श्रमदानको विषयमा दुई शब्द राखिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
सम्पूर्ण उपस्थित यस श्रमदानमा कार्यक्रममा आउनुभएका श्रमदाताज्यूहरू, साथै मोरङ क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका हाम्रा पहिलाका उठ्नुभएका प्रतिनिधि हाम्रो अमिर मगरज्यू लगायत सम्पूर्ण कानेपोखरीवासीहरूमा म आनन्द राई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज यस हाम्रो भलुवा सिमसारमा श्रमदान हामीले यस अभियान अन्तर्गत आएका थियौँ कि यो भलुवा सिमसारमा चाहिँ वैशाख 1 गते मेला पनि लाग्ने कार्यक्रम रहेछ र यहाँ साथीभाइहरूले सबैले चाहिँ यहाँ पनि हामीले श्रमदान गर्नुपर्छ भन्ने नै भएको हुनाले चाहिँ हामीले यसमा पनि हामी साथ समर्थन दिनको लागि हामी आज उपस्थित भएका छौँ। र यसभन्दा अगाडि नै यहाँका स्थानीयवासीहरू श्रमदाता टोलीहरूले चाहिँ पुल निर्माण गरिसक्नु भएको रहेछ र आज चाहिँ हामीले चाहिँ यस क्षेत्रमा चाहिँ झाडी फाँड्ने कामहरूमा चाहिँ हामीले हात बटायौँ यस क्षेत्रलाई सफाइ गर्नको लागि। र आउँदा दिनहरूमा पनि यस क्षेत्रमा चाहिँ कसरी सफा सुन्दर बनाउन सकिन्छ भन्ने कार्यक्रम हामी गरिरहनेछौँ। र आउँदा दिनहरूमा पनि हामी यो भलुवा सिमसारलाई कुन तरिकाले अगाडि बढाउँदा सफा सुन्दर बन्न सक्छ र यसलाई कसरी हामीले बनाउँदै लाने भन्ने कुरामा चाहिँ हामी सबै एकजुट हुनुपर्छ भन्न चाहन्छु। र यहाँ स्थानीय सरकारको पनि यस क्षेत्रमा खासै ध्यान पुगेको जस्तो लागेन, किनकि बजेट त पारे तर ती बजेटले चाहिँ के कति काम भयो भन्ने कुरा तपाईँ हाम्रो आँखा अगाडि छर्लङ्गै छ। त्यस कारणले गर्दाखेरि आउँदा दिनहरूमा स्थानीय सरकारको पनि यो कानेपोखरी 7 को भलुवा सिमसारको यो पर्यटकीय स्थललाई चाहिँ यथाशीघ्र ध्यान जाओस् भन्न चाहन्छु। र यस्ता सिमसारहरूलाई हामीले जगेर्ना गर्नुपर्छ, किनकि यही सिमसार भए मात्र हाम्रो अस्तित्व बच्छ। किनकि यहाँबाट अहिले जति पनि हामीले सिमसार छ, यहाँबाट निस्केको पानीले यहाँका तलतिरका खेतीहरूलाई हामीले सिँचाइ गरिरहेका छौँ भने हामीले यसलाई जगेर्ना गर्न सकेनौँ भने यो सिमसार बिस्तारै बिस्तारो लोप हुँदै जानेछ र हाम्रा खेतीहरू पनि बन्जर भूमि हुँदै जानेछन्। त्यस कारणले गर्दाखेरि हामीले यस्ता सिमसारहरूलाई कसरी बचाउनु पर्छ, कसरी हामीले अगाडि लानु, यसलाई चाहिँ सौन्दर्य बनाउन सकिन्छ। र यसबाट हामीले चाहिँ यहाँ सिमसार मात्रै होइन कि यसलाई चाहिँ हामीले एउटा कानेपोखरी गाउँपालिकाकै पर्यटन प्रबन्धन विकास गरेर चाहिँ यहाँका स्थानीयवासीहरूलाई चाहिँ जीवनस्तर उकास्न पनि धेरै मद्दत पुग्ने छ भन्ने मलाई लागेको छ। र आउँदा दिनहरूमा हामी अझै पनि यस्ता कामहरू हामी गर्नेछौँ र यहाँ सबै आउँदा दिनहरूमा तपाईँहरू पनि जुट्नुहोस् र हामी अब यसलाई कुन तरिकाले अगाडि बढ्न सक्छौँ भनेर हामी सरसल्लाह गर्नेछौँ र आउँदा दिनहरूमा पनि फेरि हामी यसै गरी आउनेछौँ भन्दै आजको मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
र यसपछि हाम्रा उहाँको जीव ज्यान विदेशमा रहेर पनि यो हाम्रो कानेपोखरी गाउँपालिकालाई जहिले माया गरिरहने हाम्रा आदरणीय दाई हुनुहुन्छ इन्द्र थोक्लेनज्यूबाट दुई शब्द राखिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद गौतम भाइ, मलाई यो अवसर तपाईँहरूले दिनुभयो र आज म राष्ट्रमा, आफ्नो राष्ट्रमा मेरो विदेशी भूमिबाट आफ्नो देशमा आएर सम्झेर तपाईँहरूको साथ मैले यो जुन काम गर्नु पाएँ, तपाईँहरूसँग एउटा भलाकुसारी गर्नु पाएँ, भेटघाट भयो, यही मेरो लागि ठुलो कुरो हो। म धेरै बोल्दिनँ, म नेता होइन, एउटा लाउरे ब्याकग्राउन्डबाट आएको मान्छे, त्यति बोल्नु पनि जानिँदैन। गर्दाखेरि तपाईँहरू जतिजना आउनुभयो, तपाईँहरूलाई सङ्घ संस्कृति अथवा जे भन्नुहोस् तपाईँहरूले, त्यो पार्टीको तर्फबाट, म त पार्टीमा त छुइनँ अहिले, तैपनि म एउटा के अरे उहाँलाई सघाउने मान्छे चाहिँ हो र तपाईँहरूको सचेत नागरिक समूहले तपाईँलाई आग्रह गरेर आउनु भएको होला। तपाईँलाई धेरै धेरै धन्यवाद छ। सम्पूर्ण जति पनि वडावासीहरू आउनुभयो, दिदीबहिनी तथा दाजुभाइ, इन्क्लुडिङ हाम्रो प्रत्यक्षतर्फ यसपालिको उम्मेदवार अमिर मगर भाइ आउनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र त्यति नै भन्न चाहन्छु, धेरै बोल्नु अब यहाँ अरूले पनि बोल्ने होला। गर्दाखेरि पानी खाजाहरू छ, तपाईँहरूले ग्रहण गरेर गइदिनुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु होइन। आइदिनु भयो, दुःख गर्नुभयो। अनि अलिकति टेम्परेचर अथवा मौसम अलिकति गर्मी छ, थाहा हुँदैन हामीलाई अलिकति पानी चाहिन्छ, त्यसलाई डिहाइड्रेसन हुनसक्छ। गर्दाखेरि अलिकति पानी पनि तपाईँहरूले सेवन गरेर गइदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। मेरो नाम तपाईँहरूले चिन्नुहुन्न होला, मलाई कलकत्ते भनेर गाउँमा चिनिन्छ। गर्दाखेरि म चाहिँ यही आइतबारबाटै मैले मेरो शिक्षा सुरु गरेको थिएँ।
यहीँ पढ्नुभएको नि?
गर्दाखेरि 2 क्लास अनि रमाइलोमा गएँ, 3 क्लास, अनि गर्दा इन्डियामा म उता पढेँ 12 वर्षको उमेर हुँदाखेरि। अनि त्योपछि म 19 वर्ष 20 वर्षको उमेर हुँदाखेरि चाहिँ म भर्ती ब्रिटिस आर्मीमा भर्ती लागेर गएको व्यक्ति हो। र म अवकाश प्राप्त भएको आर्मीबाट 12 वर्ष भयो र अहिले म उतै मेरो जनजीवन छ, मेरो घर उतै छ, परिवार उतै छ। म चाहिँ तपाईँहरूको यो हुटुटी देखेर राष्ट्र बनाउने, एउटा देश बनाउने, गाउँ बनाउने भएको भएर यो पार्टीलाई, यो ग्रुपलाई साथ समर्थन गरेरै आइरहेको व्यक्ति हो र म गरिरहनेछु। जुन दिनसम्म गर्छु, जुन दिनसम्म उहाँहरूले राम्रो काम गर्नुहुन्छ, राष्ट्रको निमित्त बोल्नुहुन्छ, गर्नुहुन्छ, सबै हामी जात जाति धर्म वर्ग लिङ्ग के के पार्टी भनेर यसरी नजाउँ। हामी हाम्रो नेपाल हो, हाम्रो देश हो। अहिलेको जमानामा कसैले कसैलाई हेपेर कसैलाई दमन गरेर कोही पनि कहाँ पुगिँदैन। गर्दाखेरि यसलाई तपाईँहरूले ध्यान राख्नुहोस्। ध्यान राखेर साथमा साथ काँधमा काँध गरेर सकेको समयमा आएर आफ्नो अलिकति भए पनि अमूल्य समयलाई तपाईँहरूले खर्चेर यहाँनिर दिनुभयो भने परिवर्तन देख्नुभयो नि। आज बिहान कस्तो थियो यो ठाउँ होइन, र अहिले 2 घन्टापछि यो ठाउँ कस्तो भएको छ। हो, यसरी नै राष्ट्र बनाउँदै हामीले जाने हो। यो ठाउँ मात्रै होइन, यो ठाउँबाट सुरु हुन्छ, अर्को ठाउँबाट सुरु हुन्छ। देशव्यापी रूपमा हामी यसरी अगाडि बढ्यो भने हाम्रो राष्ट्रको एउटा पहिचान स्थापित हुन्छ। तपाईँ हाम्रै नाम माथि जाने हो, हाम्रै राष्ट्रको नाम माथि जाने हो, हाम्रो जनस्तर माथि बढ्ने हो। त्यो तरिकाले तपाईँ हामी सोच्नुपर्छ भन्दै म अलि लामो बोलेँ होला। धेरै धेरै धन्यवाद। One second, thank you very much तपाईँ सबैलाई आइदिनु भयो, गरिदिनु भयो है। Thank you.
हाम्रो मिति 2083 साल वैशाख 1 गते यस भलुवा सिमसार तथा पर्यटकीय क्षेत्रमा मेला लाग्दैछ। यो मेला हामीले भव्य एवं सभ्य तरिकाले लगाउनुपर्छ। यस मेलाको विषयमा र सबैलाई यस मेलामा आउनको लागि निमन्त्रणा गर्नको लागि हाम्रो यस भलुवा सिमसार तथा पर्यटकीय क्षेत्रका कोषाध्यक्ष रहनुभएका हाम्रा दिदी हुनुहुन्छ दिलमाया राई, उहाँलाई आफ्नो दुई शब्द राखिदिन भन्न हामी हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद सबैजनालाई मेरो तर्फबाट नमस्कार। यही 2083 साल वैशाख 1 गते लाग्न गइरहेको यो हाम्रो भल्लुई कानेपोखरी 7 भल्लुई सिमसारमा हामी सबै मिलेर यही मेला लाउन गइरहेको छौँ। सबैजना आइदिनु होला र हाम्रो मेलालाई सभ्य र भव्य बनाइदिनु होला भन्दै मेरो दुई शब्द यही बन्द गर्न चाहन्छु। जय माटो,
आज हाम्रो यस 37औं हप्ताको श्रमदानमा खाजा पानीको लागि हाम्रो कानेपोखरी गाउँपालिका वडा नम्बर 5 निवासी जङ्गबहादुर धिमालबाट नगद रु 1000 रुपियाँ आएको छ। उहाँको सहयोगको लागि सबैले जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी हाल युके निवासी तर अहिले चाहिँ दाइ यहीँ अहिले भर्खर बोलेर गइसक्नु भएको छ, उहाँको तर्फबाट 5 कार्टुन पानी, उहाँलाई पनि सबैले जोरदार तालीले सम्मान गरौँ। हाम्रो आदरणीय व्यक्तित्व श्री गणेश सुबारा राई र उहाँको आमा स्वर्गीय लटनसरी राईको नाममा उहाँले दार्चुलामा अहिले तुइन विस्थापित गरेर त्यस स्थलमा झोलुङ्गे पुल निर्माणको लागि 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई हामीले सम्मानको लागि जोरदार तालीले सम्मान गरौँ। गणेश सुबारा राई उहाँले उहाँको आमाको नाममा झोलुङ्गे पुलको लागि 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। जय होस्, जय देश, जय संविधान। धन्यवाद। यसपछि रहेको छ हाम्रो मोरङ जिल्ला क्षेत्र नम्बर 3 2082 साल फागुन 21 गतेको निर्वाचनमा यस मोरङ जिल्ला क्षेत्र नम्बर 3 बाट हाम्रा उम्मेद्वार हुनुहुन्थ्यो अमिर मगरज्यू। आज यो हाम्रो 37औं हप्ताको श्रमदानमा यस कानेपोखरी 7 भलुवा सिमसार तथा पर्यटकीय क्षेत्रमा श्रमदान लागि उहाँ पनि आज आउनुभएको छ। उहाँले पनि आफूले सकेको श्रमदान गरिसक्नु भएको छ र यो भलुवा सिमसारमा अब 2083 साल वैशाख 1 गते यहाँ हामी मेला लगाउँदैछौँ र यस विषयमा चाहिँ हाम्रो अमिर मगरज्यूलाई आफ्नो राय व्यक्त गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
लगायत इन्द्र थक्लङ दाजु, दिलीप सर लगायत सम्पूर्ण मैले मान्नुपर्ने अग्रज साथीहरू, मित्रहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आन्टीहरू सम्पूर्णलाई जय माटो, जय देश, जय श्रमदान भन्न चाहन्छु। र वास्तवमा पनि श्रमदानले चाहिँ हाम्रो चाहिँ श्रमदान मार्फत चाहिँ आज चाहिँ भलुवाई सिमसारलाई चाहिँ यहाँ स्थानीय पर्यटनको सम्भावना बगेको ठाउँमा चाहिँ जुन एउटा उजागर गर्नुभएको छ, काम गर्नुभएको छ, यो अत्यन्त महत्त्वपूर्ण छ। र सिमसार भएन, पानी भएन भने हाम्रो चाहिँ जीवन अस्तित्व रहँदैन। यसर्थ चाहिँ यो श्रमदानको काम मार्फत चाहिँ यो पुल निर्माणको काम अस्थायी रूपमा गर्नुहुने सम्पूर्ण महान श्रमदाताज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र निर्वाचन ताक चाहिँ चुनाव जिते पनि हारे पनि हामी चाहिँ श्रमदानमा भेटघाट गर्नेछौँ। जनताको दुःख सुख र राम्रो कामहरूमा र आवश्यक कार्यहरूमा चाहिँ भेट हुने बाचा अनुसार चाहिँ उपस्थित हुन पाएकोमा एकदमै खुसी लागेको छ। र यही कर्तव्य पुरा गर्ने क्रममा चाहिँ आज चाहिँ बेलबारी र सुन्दर हराइसामा पनि घर हस्तान्तरण काम भइरहेको छ। गत चाहिँ हामीले चाहिँ बेलबारीमा, पत्रीमा पनि घर हस्तान्तरण, विभिन्न सार्वजनिक र पर्यटक स्थलहरूको चाहिँ हामीले सरसफाइ, पुल निर्माणका कामहरू अस्थायी गरिरहेका छौँ। यसै गरी देशभरि नै श्रमदान मार्फत चाहिँ पुल पुलेसा निर्माण, सार्वजनिक स्थलहरू सरसफाइ र जति पनि गरिब दुखीहरूलाई सहयोग गर्नुहुने महान श्रमदाताज्यूहरू र देश विदेशबाट चाहिँ आर्थिक भौतिक सहयोग गर्नुहुने, नैतिक समर्थन जनाउनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गत फागुन 21 गतेको निर्वाचनमा यो देशलाई बचाउनुपर्छ, बनाउनुपर्छ र हाम्रो आउने पुस्ताहरू चाहिँ अहिले जस्तै विदेशमा बेचिनु नपरोस्, विदेशमा अपमानित अङ्गभङ्ग हुन नपरोस् र मर्न नपरोस्, यही देशमा हाम्रो आउने सन्ततिहरूले चाहिँ कमाउन अनि रमाउन सकुन् भन्ने चाहिँ जुन हाम्रो उद्देश्य छ, त्यो प्राप्तिको निम्ति चाहिँ हामी सबै लागौँ र निस्वार्थ रूपमा चाहिँ त्यो परिवर्तनको आशा अनि विश्वासले चाहिँ 16,509 चाहिँ प्रत्यक्षमा र समानुपातिकमा 18,485 मत चाहिँ तपाईँ हामी सम्पूर्णको प्रयासले, तपाईँहरूको चाहिँ अमूल्य मतको कारणले र देश विदेशबाट चाहिँ आफ्नो घर परिवार र साथीभाइहरूलाई पहल गरिदिनु भएकोले सम्भव भएको छ। यसर्थ आजकै यस श्रमदान कार्यक्रम मार्फत पनि सम्पूर्णलाई म सम्झना र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र श्रमदानले चाहिँ हाम्रो श्रमदाताहरूको स्वास्थ्यमा पनि राम्रो प्रभाव पर्छ, स्वास्थ्यको लागि पनि श्रमदान आवश्यक छ, विकास र संरक्षणको लागि पनि आवश्यक छ। र श्रमदानमा चाहिँ हामीले चाहिँ 80-70 वर्षका चाहिँ बाजे बोजूदेखि लिएर चाहिँ 8-10 वर्षका चाहिँ नानीहरू, जेनजी भाइ बहिनीहरू, विभिन्न उमेर समूहका चाहिँ साथीभाइ इष्टमित्रहरू भेट्ने गर्छौँ। यसर्थ सामाजिक भावना, सद्भाव र एकताको निम्ति पनि र आउने पुस्ताहरूलाई चाहिँ श्रमको संस्कृतिमा जोड्नको लागि पनि यो श्रमदान आवश्यक भएको कारणले गर्दा आज 37औँ हप्ता श्रमदान अभियानलाई ल्याउनु भएकोमा तपाईँहरू सम्पूर्णलाई म उच्च सम्मान गर्न चाहन्छु। जसरी यो पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ भन्छौँ, यसरी नै यो हाम्रो देश रहन्जेल चाहिँ श्रमदानको महाअभियान चाहिँ श्रमको संस्कृतिको रूपमा चाहिँ हामी पश्चात पनि हाम्रो आउने पुस्ताहरूलाई पुस्ता हस्तान्तरण गर्ने खालको चाहिँ हामीले त्यो किसिमको चाहिँ संस्कारको संस्कृतिको विकास गरौँ भन्दै तपाईँहरू सम्पूर्णलाई आफ्नो व्यस्त समयको बावजुद पनि श्रमदानमा उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आर्थिक रूपमा, पानीको रूपमा सौजन्य गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आगामी श्रमदानको कार्यक्रमहरूमा र यो कानेपोखरीमा हुने चाहिँ आवश्यक कामहरू र अघि मैले बाहिर सुनेको थिएँ यस क्षेत्रमा पनि 5 करोड कि कति चाहिँ आर्थिक चाहिँ बजेट आएको थियो, तर त्यो बजेटको चाहिँ सदुपयोग नभएको हो कि भन्ने पनि कुरा भएको हुँदा त्यस विषयमा र यहाँ भएका विकृति विसङ्गतिको विषयमा पनि हामीले बोल्नुपर्छ र त्यसमा मेरो पनि सदैव साथ समर्थन रहनेछ। र स्थानीय सरकार, केन्द्र सरकार र प्रदेशको मात्रै हामीले मुख ताक्ने होइन, हामीले गर्न सक्ने चाहिँ हामीले पनि सरकारले फल्नाले के गर्यो के दियो भन्दा हामीले पनि हाम्रो समाज र राष्ट्रलाई केही दिनुपर्छ, के दियो भनेर लागौँ र सबै मिलेर चाहिँ हाम्रो गाउँ समाज र देश निर्माणमा हातेमालो गरौँ भन्दै यहाँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु र मलाई पनि केही कुराहरू राख्ने अनुमति दिनुभएकोमा र यति धेरै माया साथ समर्थनको लागि आभारी छु। फेरि भेटौँला। हस्त नमस्कार। जय श्रमदान, जय माटो, जय देश।
धन्यवाद अमिर मगरज्यू। आजको 37औं हप्तामा हाम्रो कानेपोखरी गाउँपालिका वार्ड नम्बर 7 निवासी हाम्रो आदरणीय व्यक्तित्व दक्ष राई ज्यूबाट पानी 3 कार्टुन, बिस्कुट 1 कार्टुन र उहाँले साउन्ड सेट पनि सहयोग गर्नुभएकोमा उहाँलाई जोरदार तालीले सम्मान गरौँ। यो सम्पन्न भइसकिएको अथवा आजको कार्यक्रम समापन गरिदिन हुनलाई हाम्रो श्रम संस्कृति पार्टी कानेपोखरीका अध्यक्ष नवीन राईज्यूलाई कार्यक्रम समापन गरिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो श्रम संस्कृति पार्टीका सचिव दुर्गा गौतमज्यू। त्यसै गरी आजको यो हामीले श्रमदान अभियान चाहिँ धेरै अगाडिदेखि निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। यो एउटा स्वास्थ्यको लागि श्रमदान, समाजको लागि श्रमदान र देशको लागि श्रमदान भन्ने मूल नाराको साथ हामीले आज यो 37औँ हप्ताको श्रमदान कार्यक्रम यो वार्ड नम्बर 7 भलुवा सिमसार क्षेत्रमा गरिरहेछौँ। यस श्रमदान अभियानमा उपस्थित हाम्रा वार्ड नम्बर 2 का, 3 का, 4 का, 5, 6, 7 का सम्पूर्ण श्रमदाताज्यू लगायत अगुवा श्रमदाता, साथै मोरङ क्षेत्र नम्बर 3 का प्रत्याशी उम्मेदवारी अमिर मगरज्यूको उपस्थिति पनि रहेको छ। त्यसै गरी मेरो एकमुष्ट यहाँहरू सम्पूर्णलाई जय माटो जय श्रमदान भन्न चाहन्छु। यो एउटा श्रम संस्कृति पार्टीको एउटा फाल्टै एउटा यसको आफ्नै मौलिक, आफ्नै परम्परा, आफ्नै देश, आफ्नै माटोबाट यो उत्पत्ति एउटा भएको एउटा पार्टी हो। यसले सम्पूर्ण समाज र गाउँ साथै स्थानीय यो पर्यटक स्थल जस्तो सिमसार क्षेत्रहरू भयो, यस्ता कुराहरूमा चाहिँ यो दुखी गरिब साथै किसान, मजदुर, व्यवसायी यस्ताहरूको हक र अधिकारको निम्ति यो लड्दै आएको एउटा पार्टी हो। त्यसैले गर्दाखेरि यो हामीले यस्ता सिमसार, यस्ता स्थानीय यो आय स्रोत एउटा बढाउने, एउटा पर्यटक स्थल बनाउने क्षेत्रहरू जस्तो छ, यस्तोहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। किनभनेदेखि एउटा गाउँपालिकाको आय स्रोत, आम्दानी स्रोत बन्ने ठाउँ हो। तर धेरै विगतदेखि चाहिँ अब यहाँनिर यो हाम्रो कानेपोखरी गाउँपालिकाको स्थानीय तह सरकारले चाहिँ अब यसमा देख्न नसकेको हो कि अब उहाँको के छ, यो यहाँ काम हेराइ काम गराइ त हामीले त्यस्तो राम्रो महसुस हामीलाई लागेको छैन। त्यसले गर्दाखेरि यसप्रति पनि हामीले ध्यान आकर्षण गराउँदै र हामी पनि यस्तो कुराहरूमा चाहिँ सहभागी भएर आफ्नो क्षेत्रलाई, आफ्नो गाउँलाई विकास निर्माणमा र उत्पादनमा अगाडि बढाउनुपर्छ भन्ने एउटा सोच लिएर हामी पनि अगाडि बढिरहेछौँ। त्यसले गर्दाखेरि आजको यो उपस्थिति यहाँहरूको भव्य नै रहेको छ। त्यसप्रति यहाँहरूलाई फेरि पनि धन्यवाद भन्दै साथै यस कार्यक्रममा अब सहभागी भई साथै देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मन र दाताहरूलाई चाहिँ हामी पुनः धन्यवाद भन्दै आजको यो श्रमदान
आउँदा नेक्स्ट शनिबार अर्कोमा
र अर्को शनिबारको हाम्रो श्रमदान भनेको चाहिँ हाम्रो वार्ड नम्बर 2 मा हाम्रो श्रमदान शनिबार हुनेछ, त्यसमा पनि तपाईँहरूको उपस्थिति रहोस् भन्दै यो आउँदो आइरहेको यो नयाँ वर्ष 2083 सालको शुभ अवसरसँगै यहाँहरूको स्वास्थ्य दीर्घायुको कामना गर्दै यहाँलाई शुभकामना भन्दै आजको यो श्रमदान कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म बिदा हुन चाहन्छु।
हेर्नुपर्छ, हेरेको छौ, हेर्नु पऱ्यो नि त पहिला त। किन आएन आज कमल?
जय माटो, धन्यवाद सम्पूर्णलाई धन्यवाद।
जय माटो।